बोर्डसँगको समन्वयमा र सहकार्यमा हामीले नीतिगत व्यवस्था गरेर यो कुरा कार्यान्वयन गराइरहेका छौँ। तर यी कुराहरू कहिल्यै पनि आइदिँदैन। यो काम गर्नु भएको छ, तर आज थप यो काम गर्नुहोस् भनेर आउनु पर्यो क्या। अब त्यसै गरी अहिले हामीले यो चालु आर्थिक वर्षमा महिलाहरूको लागि हाम्रो आदरणीय नगर उपप्रमुख यहीँ हुनुहुन्छ, बजेट विनियोजन गर्दा, त्यो साझेदारी बजेट विनियोजन गर्दा हामीले महिला र यो द्वन्द्व प्रभावित महिलाहरू र महिलाका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले आफ्ना लागत साझेदारीका बजेट दिए भने हामीले चाहिँ त्यो कार्यक्रम अगाडि लिनुपर्छ भनेर चाहिँ हामीले 21 लाख बजेट विनियोजन साझेदारी बजेटमा राखेका छौँ। अबका बजेट र कार्यक्रमहरू साझेदारी हिसाबले अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले भेरी नगरपालिकाको तर्फबाट यो व्यवस्था रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भेरी नगरपालिकामा पालिका स्तरीय यो द्वन्द्व प्रभावित महिलाहरूको अर्गनाइजेसन जो नेपाल सरकारले संयन्त्र, नेपाल सरकारले नीतिगत हिसाबमा स्वीकार गरेको संयन्त्र छ, उहाँहरू चाहिँ हामीले गठन गरिसकेका छौँ र उहाँहरूका बजेट कार्यक्रम अवस्था के छन् ती कुरा हामी बारम्बार छलफलको रूपमा ल्याउँछौँ। त्यसकारण नीतिगत हिसाबमा भेरी नगरपालिकाले द्वन्द्व प्रभावित महिलाहरूको लागि गरेका यी कुराहरू छन् र यसका अतिरिक्त चाहिँ अब कसरी जाने भन्ने कुरा यहाँहरूबाट आउनुपर्छ भन्ने चाहिँ नगरपालिकाको धारणा छ। र मैले भेरी नगरपालिकाको तर्फबाट चाहिँ गरेका कुराहरू दोस्रो सेक्टरमा मैले यति नै बोल्छु र यहाँहरूबाट आएका भएका र गएका सुझावहरूलाई हामी संस्थागत हिसाबमा अनरसिप गर्न सदाबार प्रतिबद्ध छौँ। हामी चाहिँ खुल्ला छौँ र यो कुरालाई हामी सम्बोधन गरेर नीतिगत हिसाबले, व्यवहारिक हिसाबले, बजेटको हिसाबले लिएर जाने कुरामा हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। र मेरो तेस्रो पक्ष छ व्यवस्थापकीय कुरा। आज कार्यक्रममा तपाईँहरूको यो संस्थामा पनि मेरो क्वेसन छ, तपाईँहरू यो संस्थालाई अगाडि बढाउँदाखेरि कार्यक्रम कार्यक्रमको रूपमा नलिनुहोस् न, कसरी कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि लिन सकिन्छ भन्ने एउटा स्मार्ट प्लान बनाउनुहोस्। मलाई लाग्छ यो संस्था गठन भएको 3 वर्ष भइसक्यो। तपाईँहरूका व्यवस्थापकीय कुराहरू माथिबाट बजेट आउँदा बजेट मात्र केन्द्रित हुने, खै पीडित र प्रभावितहरूको जीवन स्तरका लागि ल्याइएका तपाईँहरूका नयाँ कार्यक्रमहरू ल्याउनुहोस् न, इनोभेटिभ कार्यक्रमहरू। वास्तविक द्वन्द्व पीडित मान्छे त गाउँको बस्तीमा छ, ऊ रोइरहेको छ, उसले आफ्नो जीविको निर्वाह र जीवन पद्धतिमा सुधार गर्ने कुरा कहीँबाट पनि देखिरहेको छैन। मैले थुप्रै त्यस्ता द्वन्द्व पीडितहरू देखेको छु, न उहाँहरूको बोल्ने आवाज आउँछ, न उहाँहरूले बोल्न सक्नुहुन्छ। हामी चाहिँ बजेटसँग मात्रै केन्द्रित हुने, यो कुरा कदापि तपाईँहरूले नगर्नुहोस्।
ठिकै छु।
व्यवस्थापकीय हिसाबले जिल्लामा 7वटा पालिकामा अब कसरी जाने तपाईँहरूका योजना ल्याउनुहोस्।
कहाँ?
वास्तविक द्वन्द्व पीडितको जीवन प्रणालीमा सुधार गर्ने, उहाँहरूका जीवन पद्धतिमा सुधार हुने कार्यक्रमहरू के हुन् ती ल्याउनुहोस्।
पार्टीको तर्फबाट मलाई त धेरै बाटो धेरै गएको छु, मलाई नराख्नु। म अरू अब एमएससी ब्याचलर्सको उसो ल ल हुन्छ।
बजेट आउने, छलफल गर्ने, भत्ता खाने, सीमित मान्छेले चाहिँ कर्मचारी भएर चाहिँ तलब भत्ता मात्र खाने, वास्तविक जन पालिका हुने कस्ता हुनुपर्छ भनेर तपाईँहरू ल्याउनुहोस्। गोष्ठी र चाहिँ अघि गरेर बजेट सक्ने, तर द्वन्द्व पीडितहरूको जीवन स्तर चाहिँ आज जुन दरिद्र एकदम अप्ठ्यारो परिस्थितिमा जाने, यो कुरा चाहिँ राम्रो हुँदैन। त्यसकारण साथीहरू म के भन्छु भने यसलाई तपाईँहरूले संस्थागत हिसाबले सोच्नुहोस्, ढिलो भइसक्यो। त्यसकारण हाम्रा दृष्टिकोण र प्रवृत्तिहरूमा अलिकता पवित्रता, पवित्र हृदय र दीर्घकालीन दूरदृष्टिको कुरा चाहिँ राख्नुहोस्। दीर्घकालीन दूरदृष्टिको कुरा राख्नुहोस्। यहाँ अघि चाहिँ कुरा अलिकता आयो, तपाईहरू कम्तीमा राजनीतिबाट प्रतिशोध पूर्वाग्रह नभइदिनुहोस्, संस्थागत कुरा गर्नुहोस्। जस्तै के माओवादीले जितेको नगरपालिकामा मात्रै त्यो कुरा भएको र अरूको नभएको हो र? म त्यो संस्थागत कुरा हो जस्तो लाग्दैन मलाई। त्यो तपाईँको दृष्टिकोण र सोचको कुरा हो जस्तो लाग्छ। साँच्चीकै शाश्वत सत्य कुराले भन्ने हो भने जन्मदै कोही पार्टीको झन्डा बोकेर छाप बोकेर जन्मिया हुन्छ? कोही हुँदैन नि। त्यो त वातावरणमा आफ्नो बुझाइले हुने हो नि पछाडि। त्यसकारण अब यी कुराहरूलाई आफ्ना पार्टीगत आग्रह पूर्वाग्रह प्रतिशोध भन्दा पनि विनम्रताका साथमा के अनुरोध गर्छु भने द्वन्द्वको पिरियडमा राज्य र विद्रोही पक्षबाट ज्यान गुमाएका व्यक्ति, घर परिवार र बेपत्ता अङ्गभङ्ग भएका व्यक्तिहरूलाई अब कसरी चाहिँ हामीले अगाडि लिने, उनीहरूको जीवनस्तर कसरी सुधार गर्ने, उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा पवित्र मन, ठुलो दिल र व्यवहारिक हिसाबले अब सोच्नुपर्ने बेला आएको छ। त्यो कुराको प्लान तपाईँहरू ल्याउनुहोस्। र अर्को मेरो कुरा के छ भने नगरपालिकाको तर्फबाट भन्ने कुरा जो छ, अब तपाईँहरूलाई आवश्यक भएको भनेको के हो भने रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू चाहियो कि तपाईँहरूलाई। अब तपाईँहरूको जीवन जीविकोपार्जनको लागि उद्योग व्यवसाय गर्ने कार्यक्रमहरू चाहियो कि अब तपाईँहरूलाई। अब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ विभिन्न खालका लघु उद्यम सञ्चालन गर्ने कार्यक्रमहरू चाहियो कि। त्यसकारण यो संस्थाले के अभ्यास गरोस्, के ल्याओस् भनेर म भन्न चाहन्छु भने सबै स्थानीय तहमा, यो स्थानीय तहमा हाम्रा यी कार्यक्रम हुन्, हामी यति चाहिँ बजेट हामी पनि साझेदारी गर्छौँ, यदि हामीसँग यति छ छैन भने कम्तीमा पालिकाले यति गर्दोस्, स्थानीय सरकारले हाम्रो कार्यक्रम यो हुनुहोस्, जो कार्यक्रमले रोजगारी सिर्जना गरोस्, जो कार्यक्रमले तपाईँहरूका आय आर्जन द्वन्द्व पीडित प्रभावित व्यक्तिहरूको आय आर्जन सुधार गरोस्, लघु उद्योग सञ्चालन गरेर उहाँ व्यवसायमा लाग्ने वातावरण सिर्जना गरोस्, त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्यो। तपाईँहरूले धेरै नभन्नुहोस्, एक वर्षमा एउटा पालिकामा एउटा कार्यक्रम मात्र ल्याउनु न। अब 1-2 लाखले के कार्यक्रम हुन्छ? केही कार्यक्रम हुन्छ? अब उही भइरहेको छ, हामी चाहिँ के अरे तालिम, सिलाइ कटाई, तरकारी खेती आदि इत्यादि भइरहेको छ, त्यो प्याकेजको कार्यक्रम के ल्याउनु न, ठुलो एउटा के अरे ठुलो एउटा उद्योग सञ्चालन गर्ने कार्यक्रम ल्याउनुहोस्। पालिकाको अवस्था, आवश्यकता र बजेट हेरेर तपाईँहरू ल्याउनुहोस्। अब भेरी नगरपालिकाको सन्दर्भमा मैले पटक पटक तपाईँहरूलाई भन्ने गरेको छु, रोजगारी सिर्जना गर्ने र उद्यम सञ्चालन हुने कार्यक्रमको साझेदारी प्रस्ताव ल्याउनुहुन्छ भने भेरी नगरपालिका ओके छ। तर द्वन्द्व पीडित र प्रभावितै मान्छेहरू चाहिँ त्योबाट चाहिँ लाभान्वित हुनु पर्यो। द्वन्द्व पीडित र प्रभावितका नाममा अरूले चाहिँ त्यो सहुलियत र सुविधा प्राप्त गर्ने वातावरणलाई तपाईँहरूले जिरो बनाउनुहोस्, ल्याउनुहोस्। साना लघु उद्यमका कार्यक्रमहरू पनि हुन सक्छन् नि, अथवा फ्याक्ट्रीकै कुरा हुन सक्छन्। त्यसकारण म चाहिँ यो द्वन्द्व पीडित प्रभावित व्यक्तिहरू त हुँदै हुनुहुन्छ, उहाँहरूका सन्ततिहरू जो अलिकता साक्षर लेभलमा माथि पुग्नु भएको छ, जो विभिन्न ठाउँमा परिचालित हुनुभएको छ, विभिन्न विषयहरू बुझ्न सक्नु भएको छ, तपाईँहरूले आफ्ना अग्रजहरूले गुमाएको योगदानलाई संस्थागत हिसाबमा अगाडि बढाउनको लागि अग्रजहरूले चाहिँ गुमाएको पीडालाई पीडाको रूपमा मात्रै नराखेर अब केही गर्नुपर्छ भन्ने कुरालाई ल्याएर तपाईँहरू आउनुहोस्, हामी सदा तयार छौँ। कम्तीमा।